बालेन शाहलाई कसैले छोयो भने यहाँ जनता आउने भयो। उहाँले त कसैले छोयो कि मात्रै हेर्नु न। प्रधानमन्त्री हाम्रो बालेन शाह जस्तो चाहियो।
प्रधानमन्त्री अहिले यस्ता यी प्रधानमन्त्रीलाई मानिँदैन।
मानिँदैन?
मानिँदैन।
प्रधानमन्त्रीलाई टेर्दैनन् आजभोलि जनता।
होइन, प्रधानमन्त्री त्यस्तै छन्, तिनीहरू लखट्न पर्ने हो। बङ्गलादेशको उसलाई प्रधानमन्त्री लखट्न पर्छ के बाबु?
होइन, साँच्चीकै राम्रो मेयर साहबले गर्दा यस्तो भएको, सबै यहाँ मात्र होइन, सबै टोल टोलमा यस्तो भएर राम्रो भएको छ।
के पी बाको नाम चाहिँ गुन्जिन्छ कि गुन्जिन्छ?
के पी बाको के पी हाम्रो छैन, हाम्रो बालेन शाहको मात्रै मतलब छ हामीलाई।
बालेन शाह जस्तै अरू चाहिँ जन्मिनु पर्यो हाम्रो देशको लागि।
यस्तो हुनुपर्छ नेतृत्व, भाषणले होइन कामले हो।
देशको लागि काम गर्ने मान्छे रहेछ यो है भन्ने कुरा जनताको मुटुमा छोएको छ।
पुण्य काम हो नि, यसलाई पुण्य हो। हामी त नेताहरूको त भाषण अब कान थुन्ने हो भन्ने कुरा भइसक्यो।
दर्शकबिन, यतिखेर गल्ली गल्लीबाट हातमा बिरुवा लिँदै यतिखेर जनताहरू सडकमा उत्रिनु भएको छ। आज शनिबारको दिन सबैजना घरमा आराम गरेर बस्नु भएको छ भने यतिखेर महिला दिदीबहिनीहरू यतिखेर हातमा बिरुवा लिँदै यतिखेर सडकमा निस्किनु भएको छ। किन यसरी उहाँहरू निस्किनु हुँदैछ? सम्भवतः वृक्षारोपणको लागि होला। आज पुरै शनिबारको दिन। सबैलाई नमस्कार गरेँ दिदीहरूलाई। शनिबार त मन्दिर धाउनुपर्छ, पूजा गर्नुपर्छ। तपाईँहरू हातमा बिरुवा लिएर के गर्दै हुनुहुन्छ भन्नु त?
हरियाली मन्दिर भनेको यही नै हो। हाम्रो टोल हरियाली बनाउनलाई।
हाम्रो चाहिँ यो वृक्षारोपणको कार्यक्रम हो। त्यसमा वृक्षारोपण त एकदमै आवश्यक छ नि त।
घरबाट लिएर आउनुभयो त बिरुवा त कहाँबाट लिएर आउनुभयो?
यो
महानगरले
महानगरको पनि एकदम हेल्प छ यसमा, एकदमै सहयोग छ।
बालेन शाहले पनि पठाउनु भएको।
अहिले कस्तो भएको छ काठमाडौँ सहर?
एकदम एकदम राम्रो, एकदम स्वस्थ।
जताततै बालेन शाहको
बालेन शाहको चाहिँ सबै राम्रो भएको छ नि त। 50-60 जना चाहिँ जन्माउनु पर्छ, अनि त्यस पछाडि चाहिँ केही हुन्छ। बालेन शाहलाई एकचोटि हाम्रो यो सुकुबाल टोलमा पनि आइदिनको लागि आग्रह गर्छु सर्वप्रथम चाहिँ, किनकि यहाँ भएको विभिन्न कुरा चाहिँ उहाँले राम्रो र नराम्रो दुवै हेरेर उहाँ हाम्रो पनि एउटा अभिभावक भएको नाताले चाहिँ यो हाम्रो सुकुबाल टोलमा पनि एकचोटि उहाँको उपस्थिति जनाइदिनु हुनको लागि चाहिँ अनुरोध गर्दछु।
अरूभन्दा राम्रो गल्ली गल्ली चाहिँ
हामी खुसी छौँ, एकदम खुसी छौँ, हामीलाई एकदम खुसी लागेको छ। बालेन
टोलमा चाहिँ देखाउन ल्याइदिनु पर्यो।
ठुलो कुरा चाहिँ जनचेतना हो र जनचेतना ढिलो भए पनि सुरुवात भएको छ, यसमा हामी धेरै खुसी छौँ।
एकदम राम्रो, यो सबैजना मिलेर हौसला साथ गरिरहेको छ, राम्रो छ।
जनताहरू पनि सडकमा उत्रिनु भएको छ। मेयर साहबले यहाँ बिरुवा पठाइदिनु भएको छ।
एकदम राम्रो, मेयर साहब राम्रो भएर हाम्रो टोल राम्रो, नत्र कहाँ एकदम राम्रो।
साँच्चीकै राम्रो हो कि मिडियामा मात्रै राम्रो हो?
होइन, साँच्चीकै राम्रो, मेयर साहबले गर्दा यस्तो भएको, सबै यहाँ मात्र होइन, सबै टोल टोलमा यस्तो भएर राम्रो भएको छ।
भनेपछि टोल टोलमा मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोलको नाम गुन्जिन्छ अहिले?
उहाँको नाम त भव्य गुन्जिन्छ, किनभने उहाँले गर्दा यस्तो भएको सबै।
के पी बाको नाम चाहिँ गुन्जिन्छ कि गुन्जिन्छ?
के पी बाको के पी हाम्रो छैन, हाम्रो बालेन शाहको मात्रै मतलब छ हामीलाई।
है, उभिनु भएको छ।
मेयर साहबलाई धेरै धेरै धन्यवाद छ। उहाँले गर्दाखेरि अब चाहिँ ठाउँ ठाउँमा चाहिँ देश विकासहरू भइरहेछ। उहाँ जस्तै अर्को चाहिँ बालेन शाह जस्तै अरू चाहिँ जन्मिनु पर्यो हाम्रो देशको लागि, विकासको लागि। प्रधानमन्त्री हाम्रो बालेन शाह जस्तो चाहियो देश विकासको लागि। यहाँको चाहिँ
देला नि त गाह्रो छ नि बालेन शाहलाई। अहिले त यहाँ मेयर हुँदा त खुट्टा तानेर छिड्की
अब यस्तो हुन्छ नि, राम्रो काम गर्ने मान्छेले जसले पनि तान्ने काम गरिहाल्छ नि। जो मान्छे राम्रो काम गर्छ त्यसलाई त अवश्य नराम्रो मान्छेले त उसलाई बिगार्नै खोज्छ नि, होइन र? यस्तो प्रवृत्तिले गर्दा हाम्रो देश विकास नभएको। युवाहरू सबै चाहिँ नि विदेशतिर गइसक्यो। अब विद्वान भनौँ न, अलि राम्रो राम्रो पढ्ने खालको यो डाक्टर भयो, नर्सहरू भयो, सबै चाहिँ विदेशतिर गइसक्यो। यहाँ केही छैन, होइन र? तपाईँको अब एयरपोर्टमा हेर्नुहोस् त, दिनमा अब हजारौँजना मान्छे गइरहेछ। त्यो के कारण भने ए नेताहरूले गर्दाखेरि हो, होइन र? अनि बालेन शाह मात्रै कति ठाउँमा हेर्ने, उहाँलाई मात्रै कहाँ कुन कति ठाउँमा हेर्नु भन्नु त? सबै ठाउँमा एकैचोटि हेर्न सकिँदैन, होइन? उहाँ त बिस्तारै बिस्तारै राम्रो काम प्रगति गरिरहेको छ, त्यसमा जनताले साथ दिन्छ। उहाँले कसैले के गर्यो भने जनताहरू उत्रिन्छ।
भनेपछि यहाँ पार्टीको मान्छेहरू होला, आफ्नो विचार होला, तर काम गर्ने मान्छेलाई साथ दिन्छन्।
अब जनताले साथ दिने। बालेन शाहलाई कसैले छोयो भने यहाँ जनता आउने भयो। उहाँले त कसैले छोयो कि मात्रै हेर्नु न। सो यहाँ चाहिँ नि
बालेन शाहलाई छोयो कि पोल्यो?
पोल्यो एकदमै।
भनेपछि छोड्ने आँट कसैले नगरे हुन्छ?
नगरे हुन्छ।
तपाईँ पनि अहिले टोल सुधार समितिको अध्यक्ष।
नेताहरूको कुरै नगर्नुहोस्, नेताहरू राम्रो भइदिए भए त यो देश कहाँबाट कहाँ भइसक्यो, स्वर्ग भइसक्यो नि, होइन र? तपाईँको त अहिले खै त खै सबै त्यही हो। अब यिनीहरू चाहिँ कस्तो भन्दाखेरि देश विकास गर्नु कहाँ कहाँ, उनीहरू आफू नै कहिले उसको पालो कहिले उसको पालो भने जस्तै के उनीहरू आफू मात्रै। त्यो के हो, के गरेको यो?
भनेपछि पार्टीसँग आजित भइसक्यो जनता।
जनताहरू आजित भइसक्यो अहिले त।
पार्टीसँग भन्दा नि पार्टीमा भएको व्यक्तिसँग, सिद्धान्त त राम्रो छ नि।
व्यक्तिहरूसँग। पार्टी त राम्रो छ नि तपाईँको, तर पार्टीमा बस्ने कार्यकर्ताहरू राम्रो भएन। त्यो राम्रो भइदियो देश कहाँबाट कहाँ पुग्छ नि अहिले, होइन र? त्यही भएर चाहिँ बालेन शाहलाई चाहिँ धेरै धेरै चाहिँ नि धन्यवाद दिन्छु। उहाँले देशको लागि गरिराख्नु भएको छ, उहाँको लागि चाहिँ जनता चाहिँ नि।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हो, जागेको छ, जागेको छ एकदम।
जनताहरू जागे अब।
अब पहिलाको यो 2 वर्षमा धेरै जागेको छ, धेरै काम देखिएको छ। अब अनुभव गर्नेले चाहिँ नि धेरै अनुभव गरेछ। अब चित्त नबुझ्नेहरूले त जे गरे पनि राम्रै गरे पनि चित्त बुझ्दैन, बाटोघाटो होइन।
भनेपछि नेतृत्व सही भयो भने नेतृत्वले बोलाउन पर्दैन, स्ट्याटस लेखेर आउनुहोस् भनेर।
अवश्य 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 अवश्य
तपाईँहरू स्वयं आफ्नो आउनु भएको होइन, मेयर साहबले त बोलाउनु भएको होइन नि।
आफै होइन होइन, मेयर साहबसँग त कुरा गर्ने फुर्सदै छैन।
हो
उहाँको एउटा कार्यक्रममा हाम्रो केपीजीले चाहिँ नि भाषण गरेर आएको ठाउँमा चाहिँ नि उहाँले एकछिन बोलेर मेरो काम छ भनेर जानुभयो। हो, यस्तो हुनुपर्छ नेतृत्व, भाषणले होइन कामले हो।
हो
उहाँको काम गर्ने तौर तरिका र एउटा चाहिँ नि जुन शिक्षित इन्जिनियर भन्नुहुन्छ नि, उहाँ इन्जिनियर जस्तो मान्छेले चाहिँ नि गर्ने कार्यहरू हो। यो चाहिँ शिक्षित मान्छे चाहिँ नि ठाउँमा आयो भने चाहिँ नि कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ नि यो ज्वलन्त उदाहरण चाहिँ नि हाम्रो बालेन शाहले गर्नुभएको छ। र उहाँ यस्तो मान्छेहरू अझ पनि बालेन जस्तो व्यक्तित्व धेरैजना चाहिँ चाहिने छ, अझ पनि यो चाहिँ नि पुगेको छैन। हरेक वडामा वडा अध्यक्ष, वडा सदस्यहरू सबै चाहिँ बालेन जस्तो निष्पक्ष, कसैलाई पनि नछोड्ने, गलत कार्य गर्नेलाई चाहिँ नि दण्ड र सही कार्य गर्नेलाई चाहिँ नि पुरस्कारको व्यवस्था त्यस्तो गरेको छ। र रोजगारको पनि अझ म भन्छु कि महानगरपालिकाको चाहिँ नि यो जुन चाहिँ नि रोजगार कार्यक्रमहरू छ नि, यो कति रोजगार दिएको छ विदेशी नै युवाहरूलाई चाहिँ नि यहाँ रोजगार दिएर चाहिँ नि अहिले चाहिँ नि उहाँ विदेशीहरूलाई चाहिँ नि थमाइराखेको छ।
हो
यो कार्यलाई चाहिँ नि उहाँलाई धेरै धेरै धन्यवाद र यो चाहिँ नि निरन्तर होस् भन्ने हामी चाहन्छौँ।
हुन्छ। मेयर साहबले यो पठाइदिनु भएको भन्ने कुराहरू आइरहेछ।
मेयर साहबले पठाउनु भन्छ थाहा छ, तर मेयर साहब एकचोटि हाम्रो टोलमा आइदिनु भएन, त्यही दुःख मनाउँछ।
काम गर्नमा व्यस्त उपमेयर र मेयर साहब
होइन, त्यो किनभने एकचोटि आउनु पर्यो, हेर्नु
होइन, आज वडा सदस्यज्यूहरूलाई पठाइदिनु भएको छ त।
वडा सदस्यहरू जिउ त यसै नै आउनुहुन्छ, उसै नै आउनुहुन्छ, हामीले बोलाएपछि आउनुहुन्छ।
भनेपछि माया धेरै छ।
माया धेरै छ हामीले
अनि के मेयर साहब मात्र होइन, आउनु पर्यो त के पी बा नै आउनु पर्यो नि, प्रधानमन्त्री नै आउनु पर्ने, यस्तो राम्रो काम भइरहेछ।
के होइन। प्रधानमन्त्री अहिले यस्ता यी प्रधानमन्त्रीलाई मानिँदैन, मानिँदैन।
मानिँदैन, देश त उहाँहरूले चलाइराख्नु भएको छ फेरि
यी काम छन्, यी तिमीले के खुवाएर हाम्रो सम्पत्ति खुवाएको नि, हाम्रो कर खाएको, हामीले कर
है। किन हो प्रधानमन्त्रीलाई टेर्दैनन् आजभोलि जनताहरूले?
होइन। प्रधानमन्त्री त्यस्तै छन्, तिनीहरू लहट्न पर्ने हो।
हो,
अब के लहट्ने मान्छे भएन।
अब 84मा लखाटिन्छ कि क्या हो?
बङ्गलादेशको उसलाई प्रधानमन्त्री लहट्न पर्छ के बाबु है।
अब
आज मात्र हामीले चाहिँ जम्मा 140वटा भोट छ हामीसँग।
140वटा
40वटा भोट मध्ये आज चाहिँ हामीले चाहिँ आधी जति रोप्ने भएको छ।
सम्भव हुने रहेछ होइन काम गर्ने मान्छेलाई।
सम्भव धेरै सम्भव हुने रहेछ यो, किनभने सब स्थानीय मिलेपछि हुने रहेछ के कुरो चाहिँ। एकजनाले केही नसक्ने भयो होइन, सबलाई सब नि स्थानीयहरूलाई भनेपछि त हुर्को हुने रहेछ क्या। यो बोट बिरुवा रोप्ने भने हुर्को, उहाँहरू सहकार्य गर्न सबै आइदिनु भयो, त्यसको लागि मेरो धेरै धेरै धन्यवाद छ उहाँहरूलाई पनि, स्थानीयहरूलाई मेरो।
यो के हो, जनताहरूले आफै आउनु भएको कि? किनभने पछिल्लो समय गुहार्नै पर्छ जनतालाई, स्ट्याटस देखाएर होइन, एउटा फोटो पठाएर आउनुहोस् है भन्नुपर्छ।
होइन यस्तो भयो,
अहिले जनताहरू सबै आफै आउनु भएको भन्दैछ, नौलो कुरा सुनियो।
होस् यो सत्य कुरा, सबै आफै आएछ। अहिले चाहिँ म्यासेज पनि पठाउनु पनि अब जुन चाहिँ हाम्रो समिति छ नि, खोल्ने बित्तिकै जुन चाहिँ भित्रको जुन चाहिँ हाम्रो समिति खडा गरिसक्यो, यो प्रोग्राम पनि गर्छु भने ए गर्नुहोस्, हामी पनि साथ दिन्छु भनेर जनता सब ओर्लिया छ अहिले चाहिँ।
जनताले प्रशंसा गरिरहेछ उपमेयर सुनिता डङ्गोल र मेयर बालेन शाहको।
धेरै उहाँलाई धेरै धन्यवाद दुईजनालाई मेरो लागि है, किनभने बालेन शाह मेयर साहब र हाम्रो सुनिता डङ्गोलजीलाई धेरै धन्यवाद। जुन चाहिँ हाम्रो हरियालीमा बस्नुहुन्छ नवराज थापाज्यूलाई पनि धेरै धन्यवाद।
शङ्कर जोशीले यो रुख रोप्नको लागि आजभन्दा 3 महिना अगाडिदेखिको त्यहाँ कुरा गरेको महानगरपालिका, यो कार्यक्रम ल्याउनुपर्छ, यो हाम्रो ठाउँमा चाहिँ यस्तो छ भनेर उहाँले कुरा गरेर, अब यहाँ कुरा त गर्छ कसले के के गरी को को गरी भन्छ, तर यो सामान ल्याउने व्यक्ति विजय दाई लगायत शङ्कर जोशीले म त एउटा अतिथिको रूपमा आउन पाउने सौभाग्य मिले।
तपाईँ पनि हो, तपाईँ पनि हो, तपाईँ पनि हो।
त्यस पनि विजय दाई र शङ्कर जोशीज्यूलाई मेरो हृदयदेखि नमन गर्न चाहन्छु। उहाँ भनेको जङ्गबहादुर राणाको रगत उहाँको शरीरमा अलिकति कतै छ, अथवा राणाको सारो राणा यिनीहरूको व्यवहारी छ, अलिक कता कताबाट दाजु यो व्यवहारीमा पऱ्यो होला सायद।
शाहको हुनुपर्ने राणाको भएछ।
जङ्गबहादुर राणाले पहिला आफ्नो देशको लागि त्यति काम गर्थ्यो, आफ्नो लागि होइन जनताको लागि त्यसरी काम गर्थ्यो भने अहिले बालेन शाहले त्यसरी काम गरेको छ। बालेन शाहलाई कसैले चिन्दैन, हाई गरे पनि कहीँ आयो भने पनि 10 हात परबाट हुन्छ। ऊ हिँडेको चाहिँ त्यो एउटा गन्तव्यमा पुग्ने मान्छे कसरी हिँड्छ, भटाभटीमा त्यो ठाउँमा समयमा हिँडाइ पनि ए हात जोडेको त दुईवटा हात यस्तो टाउको माथि बनाएको मात्रै हुन्छ उसले, अनि ऊ हिँड्या हुन्छ।
भनेपछि बालेनको हिँडाइ पनि रकेट गति छ, काम पनि रकेट गति छ।
जस्तै कुनै पनि कार्यक्रममा हामीले देख्दाखेरि प्रधानमन्त्री आउँछ, राष्ट्रपति आउँछ, गृहमन्त्री आउँछ, यी मन्त्रीहरूको चाहिँ उनीहरू जनताको मनमा पस्न सकेका छैन। तर बालेन शाह के भनेदेखि देशको लागि काम गर्ने मान्छे रहेछ यो है भन्ने कुरा जनताको मुटुमा छोएको छ।
सञ्जय दाई भनेर मैले सम्बोधन गर्छु उहाँलाई, माया माया मेरी माया भन्ने गीतको गायक पनि हुनुहुन्छ क्यारे दाई। दाई नमस्कार,
हजुर नमस्कार भाइ, नमस्कार।
आज गीत गाउँदै वृक्षारोपण गर्दै हुनुहुन्छ,
मजाले एकदम आज वृक्षारोपण मात्रै।
कस्तो भयो आजको वृक्षारोपण? गीत गाउनु भनेर जनताहरूले डिमान्ड गरिसके,
पछि पछि त्यो चाहिँ पछि आज एकदम वृक्षारोपणको मुडमा
कस्तो हुँदो रहेछ दाई? अब सङ्गीतमा रमाइराख्ने मान्छे आज वातावरणमा रमाइराख्नु भएको छ, वृक्षारोपण गरिराख्नु भएको छ,
होइन। हामी आफ्नो टोलको उपभोक्ता समितिको लागि हामीहरू 15-20 वर्ष अगाडिदेखि काम गरेर आयो होइन, बाटो बनाउनुदेखि लिएर सबै। अब आज चाहिँ त्यो बिचमा महानगरपालिकाको जुन एउटा उद्देश्य छ 1 लाख बिरुवा रोप्ने भन्ने, त्यसमा त्यो उद्देश्यमा आज हामी पनि साथ दिएर केही बिरुवा रोप्नु।
कस्तो लाग्छ उद्देश्य कस्तो हुँदैछ महानगरको नेतृत्वको काम दाई?
रमाइलो रमाइलो रमाइलो, एकदम रमाइलो, एकदम
कसरी हेर्नु भएको छ? जसरी अहिले प्रशंसा बटिरहेको छ, बालेन शाह र उपमेयरको सुनिता डङ्गोलको हाई हाई छ,
एकदम राम्रो हो। त्यो डिजर्भ जसले गर्छ नि त्यसको वाह वाह नै हुनुपर्छ एकदम।
रिजर्भ हुनुहुन्छ उहाँहरू, केही छ दुई टुक्का? उहाँ पनि अब मेयर साहबले पनि ऱ्याप गाउनुहुन्छ, उपमेयरज्यू पनि अलिअलि त गीत गाउनुहुन्छ, तपाईँ पनि गायक हुनुहुन्छ।
बालेन भाइ, मेयर साहब, हाम्रो बालेन भाइसँग त मेरो चिनापरिचय छँदैछ, हामी सँगै पनि स्टेज सेयर गरेका छौँ। र के अरे म उहाँलाई भन्न चाहन्छु keep up the good work. अनि म्युजिकल्ली कुनै दिन फेरि बालेन भाइसँग हाम्रो भेटघाट छँदैछ, त्यति बेला मेरो गीत र बालेन शाह भाइको ऱ्याप सँगै मिक्स गरेर गर्नुपर्छ है भाइ।
दिनुभएको छ, वडा सदस्यज्यू हुनुहुन्छ। नमस्कार दाइ, बिरुवा लिएर आउनु भएको छ होइन बिहान शनिबारको दिन पनि?
नमस्ते सम्पूर्णलाई। शनिबार त हो नि, यो गर्ने फुर्सद हुन्छ नि,
खासमा शनिबार चाहिँ जनप्रतिनिधिहरू धेरै बिजी हुने रहेछ सडकमा होइन?
एकदमै बिजी हुन्छ। अरू बेलामा सरकारी काम गर्नु पर्यो, अहिले चाहिँ प्राइभेट आफ्नो आफ्नो व्यक्तिगत हुन्छ, जहाँ जहाँ बोलाउँछ त्यहाँ त्यहाँ गर्ने।
कतिवटा बिरुवा आज एकै दिनमा तपाईँले रोपिराख्नु भएको छ दाइ?
अब 100भन्दा बढी नै होला, यो बढी नै हुन्छ।
100वटा भन्दा बढी सम्भव रहेछ नि जनताहरू जाग्यो भने होइन?
किन नहुने, जनताले गर्ने हो नि, परिवर्तन नै ल्याउने जनताले हो, युवाले हो, सबैभन्दा त युवा हो, हो कि भन्नु न। त्यही भएर युवा चाहिँ उठ्नुपर्छ, जाग्नुपर्छ
तपाईँ पनि युवा उठेर आउनु भएको छ, मेयर साहबले पनि यो बिरुवा पठाइदिनु भएको छ महानगरको नेतृत्व। अहिले युवाको नेतृत्वले महानगर हराभरा बनाएको छ होइन?
एकदमै। अब यो युवाहरू नै हराभरा हुने युवाहरू हो होइन, त्यो भएको कारणले चाहिँ नि युवाहरू उठ्नुपर्छ, नेतृत्व लेभलमा आउनुपर्छ, नेतृत्व गर्नुपर्छ भन्ने मेरो चाहिँ नि अब।
धन्यवाद। वडा सदस्यज्यू हुनुहुन्छ यतिखेर। हजुर
अबको पुस्ताहरू बच्चाहरू है उहाँहरूलाई पनि सिकाउनु पर्यो क्या हामीले यस्तो चाहिँ है कुराहरू चाहिँ धेरै कुरा सिकाउनु पर्छ। यो बोट बिरुवा रोप्ने संस्कार के हो भन्ने सिकाउनु पर्छ। अब हामीले नै हो, अब उहाँ त्यही भएर चाहिँ उहाँ नानीलाई ल्याएको छु मैले होइन, अब उहाँले चाहिँ अब रोप्नुहुन्छ। ल
ल यो हाल है।
देख्न सक्नुहुन्छ अहिलेको पुस्ता यस्तो छ दर्शकबिन, साँच्चीकै कतिपयले भनिरहन्छ घरमा मोबाइल मात्रै खेल्छन्, तर साना साना भाइ बहिनीहरू पनि यतिखेर शनिबारको दिन पनि वृक्षारोपण गर्नको लागि आउनु भएको छ। नानी नाम, हजुरको नाम के हो?
मिना कपाली।
आज के गर्नुभयो तपाईँले यस्तो?
वृक्षारोपण।
वृक्षारोपण। वृक्षारोपण भनेको रुख रोप्ने होइन? कस्तो हुँदो रहेछ स्कुलमा पढाउँछ कि पढाउँदैन यस्तो वृक्षारोपण गर्नुपर्छ भनेर?
पढाउँछ।
के हुँदो रहेछ वृक्षारोपण गर्यो भने?
हरियाली हुन्छ।
हरियाली हुन्छ, वातावरण राम्रो हुन्छ, अक्सिजन आउँछ होइन? के छ अहिले अब सबैजना आउनु भएको छ, तपाईँ पनि आज शनिबारको दिन अलिक धेरै बेरसम्म सुत्न पर्ने होला, बिहान उठेर आउनु भएको छ, गाह्रो लागेको छ कि छैन?
छैन।
छैन। खुसी हुनुहुन्छ आज हरियाली वृक्षारोपण गर्नु भएको छ। अब यहाँ जहिले आएर पानी हाल्नुहुन्छ होला, अब चाहिन्छ नि त बिरुवालाई पानी है।
अँ।
राम्ररी गर्नुहोस्, राम्ररी पढ्नुहोस् है त।
हस्।
आदरणीय शङ्कर जोशी दाई पनि हुन्छ। शङ्कर दाई नमस्कार।
ज्वजलपा, नमस्ते।
अहिलेको भविष्य देखिसक्यौँ हामीले होइन, अहिलेको पुस्ता कतिपय बच्चाहरू त मोबाइलमा व्यस्त हुन्छन् भन्छन्, तर हेर्नुहोस् त बच्चाहरू कस्तो अहिले जागरण आएको।
एकदमै एकदम एकदम हो हो हो, एकदम राम्रो जागरण। र यो चाहिँ उहाँ नानीहरूलाई, हामीभन्दा पछिका पिँढीहरूलाई पर्यावरण जोगाउनुपर्छ भन्ने एउटा ठुलो म्यासेज पनि हो। हामी सानैबाट चाहिँ हामी ठुलो एकचोटि ठुलो कार्यक्रम गर्नुपर्छ नि छैन, यतै सानैदिन हामीले कामहरू कारबाही गरेर जाने हो भने भोलि पर्यावरण जोगाउनुपर्छ, हामीभन्दा आउने पिँढीहरूले पनि प्रेरित हुन् भन्ने हिसाबले पनि आज यो कार्यक्रम भइरहेछ। यसको लागि चाहिँ अब तपाईँहरूले पनि सम्प्रेषण गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। एउटा कुरा कस्तो हुन्छ नि, हामीले कुनै पर्यावरण जोगाउनुलाई होस्, कुनै भौतिक पूर्वाधारको कुरा होस्, कुनै पनि अब विकास निर्माणको कुराहरू र हाम्रो बेसिक निडहरू, आधारभूत आवश्यकताको कुराहरूलाई जब आवश्यक पर्दाखेरि निकायहरूले हेर्दैन, सम्बन्धित सरकारले त्यसको सम्बोधन गर्दैन भने जाग्छौँ।
जाग्छौँ भन्दा यो राम्रो काम, पुण्यको काम गरिराख्नु भएको छ।
जाग्छौँ। यो जागरण अभियान हो, यो एकदम पुण्यको काम हो।
जनताहरू जागिसकेका छन्। अब बालेन शाहले जनघन्टी दिए भने देशमा आमूल परिवर्तन आउने हो सङ्केत।
हो हो हो, आमूल परिवर्तन हो यो पुण्य काम हो नि, यसलाई पुण्य हो। हामी त नेताहरूको त भाषण अब कान थुन्ने हो भन्ने कुरा भइसक्यो। अब
नेताहरूको दिन गए, अब काम नगर्ने नेताहरूको दिन,
नेताहरूको दिन गइहाल्यो नि, काम गर्नुपर्छ। नेताहरू नभनौँ, सबै नेता सबै त्यस्तो नहोलान्, अलिकति परिवर्तनशील व्यक्तित्व, योग्य व्यक्तित्व, क्षमतावान व्यक्तित्व, उसले बोलेर मात्र होइन, उसले काममा पनि व्यवहारिक रूपमा उसले चाहिँ त्यसलाई चाहिँ उतार्न सकेको छ, योग्य छन् भने त्यस्ता व्यक्तित्वलाई हामीले त सेल्युटै गर्नुपर्छ।
काम नगर्ने नेता। होइन, सहकार्यमा तपाईँहरूले गुहार्नु भयो अरे, विजय दाईले गुहार्नु भयो अरे, त्यसपछि बिरुवा आउनु भयो भनेर अघि आरबी दाईले भनिराख्नु भएको थियो
3 महिना भयो यसको लागि स्ट्रगल, 3 महिना भयो होइन।
है।
धेरै निकायमा गयौँ, निकायको नाम नलिउँ होइन। धेरै ठाउँबाट हामी चाहिँ कस्तो भयो भने अलि ब्याक हट्यौँ, किनभने त्यहाँबाट हुन सक्ने सम्भावना देखिएन। तर आदरणीय हाम्रो चाहिँ हरियालीका अध्यक्ष नवराज थापाज्यूको चाहिँ धेरै ठुलो भूमिका छ, उहाँको 70% भूमिका छ होइन।
हरियाली वातावरण
त्यस कारणले काठमाडौँ महानगरपालिका बालेनज्यू र हाम्रो नवराज थापा लगायत सम्पूर्ण काठमाडौँ महानगरपालिकालाई धन्यवाद दिन्छौँ। यसमा विजय दाई र हामी अब धेरै अहोरात्र खट्यौँ, एकजनाले केही पनि हुँदैन, एक विजय एक शङ्करले होइन, यो हामी सामूहिक रूपमा नै गएर यो चाहिँ यसले पूर्णता पाएको, नभए एक्लैले हुनेवाला केही पनि छैन।
पिक लिएर यतिखेर सानो सानो बाबु नानीहरू पनि आउनु भएको छ। के छ कान्छा, ठिक छ, आराम हुनुहुन्छ?
छ।
के हुँदैछ आज यहाँ, केही थाहा छ?
थाहा छ।
के भएको रहेछ हामीलाई त थाहा छैन, के भएको भनिदिनुहोस् न।
के अरे हाम्रो जमिनलाई सफा सुग्घर बनाउनु।
जमिनलाई सफा सुफर गरेको, वृक्षारोपण गरेको होइन? हजुरले पनि रोप्नु भयो नि, हातभरि माटो लागेछ है, दुईटा रोप्नु भयो।
दुईटा।
कस्तो लाग्दो रहेछ यो हरियाली बनाउँदाखेरि यो वातावरण?
राम्रो।
राम्रो राम्रो छ है। काठमाडौँको मेयर चिन्नुहुन्छ? के हो नाम? मलाई त थाहै छैन, के हो नाम?
हजुर।
भएको छ बालेन शाह।
बालेन शाह।
को हो उहाँ?
मेयर।
मेयर हो, mayor of the Kathmandu metropolitan city होइन? अरू नेता चिन्नुहुन्छ?
चिन्छु।
को को नेता चिन्नुहुन्छ?
चिन्दैन।
अरू चिन्नुहुन्न। बालेन भन्ने चाहिँ नाम सुन्नु भएको छ? देख्नु भएको छ उहाँलाई मोबाइलमा, टिभीमा
देखाएन। टिभीमा मोबाइलमा देख्दैछु।
देखाएको छ है। ल राम्ररी है, राम्ररी पढ्नुहोस् ल।